नमस्कार सबैजनामा, म गौरव बोहरा। म केप्स स्कुल मन्थली रामेछाप कक्षा 10 मा अध्ययनरत छात्र हुँ। मलाई कविता लेखन र वाचनमा विशेष रुचि छ। आज म यहाँ एउटा कविता प्रस्तुत गर्न जाँदैछु, जुन मैले आफैले लेखेको हुँ। यो कविताको शीर्षक रहेको छ जीवनको यात्रा। यो कविता जीवनको विभिन्न आरोह अवरोह, सुख दुःख र चुनौतीहरूको बारेमा केन्द्रित छ। यो कविता लेख्दा मलाई मेरो आफ्नै जीवनका अनुभवहरू र वरपरका मानिसहरूको सङ्घर्षबाट प्रेरणा प्राप्त भएको थियो। मलाई पुनः विश्वास छ कि तपाईहरूलाई यो कविता मन पराउनुहुन्छ भन्ने। अब ढिला नगरिकन कवितातर्फ जाउँ। मेरो कविताको शीर्षक रहेको छ जीवनको यात्रा। जीवन एक यात्रा हो, कहाँ रोकिन्छ थाहा छैन। जीवन एक यात्रा हो, कहाँ रोकिन्छ थाहा छैन। हर मोडमा बन्छ नयाँ कथा, जहाँ खुसी र पीडा दुवैको सामूहिक नाता छ। जहाँ खुसी र पीडा दुवैको सामूहिक नाता छ। घाम छिपेको क्षितिजमा अन्धकारलाई चिर्ने उज्यालो छ। हाम्रो सपना पंख बनेर उड्छ, तर ती सपना पूरा गर्न हाम्रो हिम्मतको पर्खाल उचाल्नुपर्छ। तर ती सपना पूरा गर्न हाम्रो हिम्मतको पर्खाल उचाल्नुपर्छ। पथमा काँडा पनि छन्, तर ती फुल्न चाहने रुखका जरा हुन्। पीडा सहन सक्ने दिलले मात्र सत्यको मिठास चाख्न सक्छ। सत्यको मिठास चाख्न सक्छ। जीवनको गीत मिठो छ, तर त्यसलाई गाउन दुःखको चाल चाहिन्छ। सफलता भनेको अन्त्य होइन, यो त अर्को सुरुवातको बाटो हो। यो त अर्को सुरुवातको बाटो हो। जति नै कठिन किन नहोस्, यात्रा कहिले रोकिन्न। सपना कहिले मर्दैनन्, किनभने जीवन आफैमा एक कविता हो। किनभने जीवन आफैमा एक कविता हो। यो यात्रा जीवनकै हो, जसलाई साहस र आशाले सजाउनु पर्छ। मुटुमा भरोसा र आँखामा उज्यालो राखौँ। जीवनलाई गीत बनाऊ र खुसीका पंक्तिहरू लेख्दै जाउँ। जीवनलाई गीत बनाऊ र खुसीका पंक्तिहरू लेख्दै जाउँ। धन्यवाद। धन्यवाद। मलाई आशा छ तपाईहरूलाई यो कविता मन पर्यो होला। यो कविता टिआरएल एजुकेसनद्वारा आयोजित कविता प्रतियोगितामा उत्कृष्ट 20 मा छनौट भएको थियो। म टिआरएल एजुकेसनलाई यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। मलाई कविता लेख्न र पढ्न धेरै मनपर्छ र भविष्यमा पनि यस्ता प्रतियोगिताहरूमा भाग लिनेछु। यदि कसैको केही प्रश्न वा टिप्पणी छ भने भन्नुहोला, म सुन्नको लागि तयार छु।